हामीसँग अर्थोडक्स चिया छ र भुजुङको नाङ्गो डाँडाहरू पहिला चाहिँ जुन नाङ्गो थिए अहिले चाहिँ चियाले ढाकिएको छ। चियाको लागि पनि भुजुङ छ। त्यस्तै गरेर अर्को चाहिँ मह भिरमौरीको पनि कारणले गर्दाखेरि भुजुङ एकदमै होला। हामीसँग अलिकति राम्रो फोटोहरू उपलब्ध नभएको हुनाले पनि हामीले त्यस अलिकति इन्टरनेटबाट तानेर यो फोटोहरू देखाइ। यो मिदिम साँझमा, मिदिम नाइटमा यो कार्यक्रमलाई हामी विशेष कुसुन्ड छ। कुसुन्ड चाहिँ अलिकति गाउँठाउँमा एकदमै थोरै मात्रामा रहेको छ, हाम्रो भुजुङमा चाहिँ एकदमै जीवितै छ। त्यो कुसुन्डोलाई पनि जनमानसको अगाडि र जनस्तरमा देखाउँ भनेर हामीले कुसुन्डलाई प्रयास गरेका छौँ। यो चाहिँ एकदमै सेन्सिटिभ भएको हुनाले जताततै पनि देखाउन नमिल्ने एउटा अवस्था रहेछ। त्यस कारणले पनि अब हामीले एकचोटि प्रयास गरौँ, हलमा त्यो सम्भावना हुन्छ हुँदैन। हामीले माइकिङबाट चाहिँ तपाईँको यो फोटो नखिच्नको लागि, भिडियो नगर्नको लागि, रेकर्ड नगर्नको लागि अनुरोध गर्छौँ, किनकि त्यो रेकर्ड गर्ने बित्तिकै अलिकति घाटुनीसँग त्यो बजाइयो, घाटुनीको अघि बजायो भने अलिकति समस्या पार्ने हुनाले हामीले अलिकति पहिला चाहिँ प्रयास गर्न सकेका थिएनौँ, तर यो पालि चाहिँ प्रयास गरौँ भन्ने चाहिँ हाम्रो रहेको छ जमर्को। त्यस्तै गरेर कृष्ण चरित्र पनि गुरुङको एकदमै एउटा संस्कृति छ, त्यसलाई पनि हामी देखाउन चाहन्छौँ। त्यस्तै गरेर कौडा भयो, सोरठी भयो, झ्याउरे भयो, माझीको हामीसँग माझीको डान्स पनि छ, लट्ठीको डान्स पनि छ, कमेडी डान्सहरू हुन्छन्। त्यस्तै गरेर आमा समूहले पनि डान्स गर्नेछन् र हामीले स्टलहरू पनि एउटा स्थापना गर्ने प्रयास गर्दैछौँ, किनकि त्यो स्टलमा तपाईँहरूले एकदमै लोकल तरिकाको खानेकुराहरू जस्तै खानेकुराहरू पाउनुहुनेछ, जस्तै पिँडालु उसिनेर तपाईँलाई दिइनेछ, बेचिनेछन्। त्यस्तै गरेर भुजुङको चिया पनि तपाईँले त्यहाँ पाउनुहुनेछ। भुजुङको स्याकुहरू, डोकोहरू त्यो पनि स्टलमा पाउनुहुन्छ। राडी बाक्योहरू पनि त्यो अगाडिको स्टेजमा स्टलमा राखिनेछ। अब कसैलाई किन्नु मन लाग्यो भने अथवा खानु मन लाग्यो भने त्यो पनि पाउनुहुन्छ। आमाहरूले सेलरोटी त्यहीँ पकाएर सेलरोटी बनाएर पनि त्यहाँ बेच्नेछ। चाहिँ दिपेन्द्र नभनौँ, पोखरा सभागृहको गेटबाट छिरेपछि तपाईँलाई भुजुङभित्रै छिरेको जस्तो आभास होस् भनेर हाम्रो प्रयास रहनेछ। बाबा आमादेखि लिएर हाम्रो युवा क्लबदेखि लिएर सबैजना एकदमै उत्साहित हुनुहुन्छ। त्यसकारण त्यो उत्साहपनमा अलिकति पत्रकार महानुभावहरूको पनि एउटा प्रयास थपियो भने अन्तिममा हाम्रो प्रोग्रेसहरू चाहिँ यो भएको छ। प्रपोजलहरूलाई फाइनलाइज गरेर त्यसलाई वितरण गर्ने काम सकिसकेको छ। यो प्रोभिन्सको गभर्मेन्टसँग भयो, नजिकको गाउँपालिकाहरूसँग भयो, त्यस्तै गरेर अरू छौँ र एकदमै त्यस पछाडि चाहिँ हाम्रो फाइनल प्रिपेरेसन भइरहेको छ। र यति नै मेरो स्लाइडमा कुनै क्वेसनहरू अथवा प्रश्नहरू छन् भने हामीहरू लिनलाई तयार रहेको छौँ। धन्यवाद।
पर्दैन इन्ट्रोडक्सन। तपाईँहरूले ब्रिफिङ गर्नुभयो।
म भुजुङको हो एउटा, मेरो नाम टेक गुरुङ र यसको चाहिँ म्यानेजमेन्ट हाम्रो संयोजक भाइहरू पनि यहाँ हुनुहुन्छ, लाली गुराँस युवा क्लबको अध्यक्षज्यू पनि हुनुहुन्छ, भुजुङ युम्बो तमु समाजको अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै गरेर यो कार्यक्रमको सचिवज्यू हुनुहुन्छ। त्यस्तै गरेर वरिपरिको युवाहरू मिलेर एउटा चाहिँ मिदिम गाइज भनेर उहाँले फर्म गर्नुभएको छ, एउटा समिति फर्म गर्नुभएको छ र उहाँहरूले चाहिँ विदेशमा पनि अथवा देशमा पनि अलिकति अर्थ सङ्कलन गरेर आफ्नो गाउँठाउँको सहयोग गर्ने भन्ने चाहिँ मुख्य उद्देश्य हो। र मिदिम नाइट फर्स्ट चाहिँ हङकङमा 2017 मेमा चाहिँ आयोजना भयो र मिदिम नाइट 2 चाहिँ यहाँ पोखरामा हुँदैछ। र हाम्रो योजना चाहिँ मिदिम नाइट 3, मिदिम नाइट 3 चाहिँ लमजुङतिर गर्ने, 4 चाहिँ तपाईँको फेरि हङकङमा हुनसक्छ। यो चाहिँ एकदमै च्यानल वाइज गइराख्ने धारावाहिक कार्यक्रम हो।
लागि त्यहाँ सांस्कृतिक कार्यक्रमहरू क्लबबाट त्यहाँ इन्कम गरिकन त्यहाँको अब खेलकुद विकासको लागि हामीले त्यो एरियामा जुनसुकै मेलामा पनि एटलिस्ट एक टिम चाहिँ हामी चाहिँ पार्टिसिपेन्ट भएकै हुन्छ प्रत्येक मेलाहरूमा, वरिपरिका छिमेकी गाउँहरूमा भएको मेलाहरूमा। गत वर्ष मात्रै अब त्यो भौतिक संरचना खडा गर्ने क्रममा अब लाली गुराँस युवा क्लबको आफ्नै कोषबाट वडा पालिकाको कोषबाट 15 लाखको बजेटमा हामीले ग्राउन्ड बनाउने, जुन क्याबिन उठाउने, वालहरू उठाउने काम गरियो भने लाली गुराँस युवा क्लबको आफ्नै कोषबाट 8,44,000को मात्रै हामीले डोजर लगाएर 11 साइजको ग्राउन्ड खन्यौँ। त्यो लेटेस्ट हाम्रो के भन्छ प्रोग्रेस जस्तो हो।